गुड मर्निङ सबैजनालाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु। र म अहिले यो सुँडे पुल, यो अहिले चाहिँ म ब्यास 14 पर्छ यो सुँडे पुल, यो म बसेको साइडमा र यो पारी साइडमा यो रिसिङ गाउँपालिका पर्छ है। र म यहाँ सुँडेमा चाहिँ एउटा ब्रिज, सेती रिभर्स ब्रिज यहाँ हेर्नु हैन, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। र म चाहिँ यहाँ एउटा भिडियो बनाउन गइरहेको छु। यो भिडियो बनाउन चाहिँ किन गइरहेको छु भन्दाखेरि यो सबैले ध्यान दिनुपर्ने कुरा हो यो, किनभने यो पुल भनेको लगभग लगभग 4-5 वर्ष कति वर्ष भइसक्यो होला म विदेश हुँदै स्थापित भएको यो पुल हो। र यो पुलमा चाहिँ तपाईँको हाम्रो यो रिसिङ गाउँपालिकादेखि लिएर देवघाट गाउँपालिकासम्म चल्ने यो ब्रिज, यो पुल भनौँ न, यो पुल यहाँबाट तपाईँको छिपछिपेसम्म यो पुल हुँदै जान्छ। र यो पुलमा चाहिँ कति लगानी गरेर बनायो होला यो ब्रिज। र अहिले चाहिँ यो ब्रिजको जुन तल्लोको यो के भन्छ जग छ, यो पिलर छ, यो बिचको पिलर त राम्रै ठाउँमा छ। र म एउटा पिलर, पारीको पिलर म यहाँ हल्का यहाँ तपाईँहरूले देख्नुहुन्न अहिले, र म अहिले त्यो पिलर चाहिँ म देखाउने छु। र त्यो पिलर यो बनाउँदाखेरि नै त्यसरी बनायो हो कि अथवा यो के अरे पहिला त्यहाँ माटो थियो, अब त्यो त त्यो बनाउने बेलामा मैले नि खासै देखेन। र अहिले चाहिँ यो बाटोको के भन्छ यो पिलरको जुन जग छ त्यो जग चाहिँ अहिले माथि निस्किसकेको छ। र यो त्यस्तै खोदालेर गयो भने यो पुल चाहिँ पछि चाहिँ के अरे पारी चाहिँ त्यो भड्किने सम्भावना हुन्छ। र पारी जुन हाम्रो रिसिङ गाउँपालिका पर्छ, यो पारी कोइदिमको यो जङ्गल पर्छ, यो जङ्गल। र यो पारी चाहिँ तपाईँहरूले देख्नुभयो होला यहाँ है, तपाईँहरूले देख्नुभयो होला यो ढुङ्गा चाहिँ, ढुङ्गा यहाँ पारी हेरौँ एउटा ट्र्याक्टर छ, त्यो ढुङ्गा निकालिरहेको छ। यो ढुङ्गा निकाल्दा निकाल्दा तपाईँको यो जुन के अरे उसको यो नदीको सतह छ त्यो दबिँदै गयो र त्यो दबिँदै जाँदा जाँदा अनि पारी चाहिँ त्यो ढुङ्गा निकालेको कारणले गर्दाखेरि यो पारी चाहिँ धेरै तल, यसको नदीको सतह धेरै तल गइरहेको छ। र यस्तै हो भने यो पुल चाहिँ धेरै टिक्नेवाला छैन मेरो विचारमा है। तपाईँहरूले यो सल्लाह सुझाव दिनुहोला, यसमा के गर्नुपर्ने कुरा हो। र यो पारी चाहिँ तपाईँ हेर्नु, त्यो ढुङ्गा निकाले निकाले त्यहाँ हेर्नु तपाईँको केही छैन, त्यो ढुङ्गा निकाले निकाले केही छैन, त्यो गिट्टी जस्तो त्यो बला छ, अरू केही छैन त्यो पारी। यो वारी साइडमा तपाईँको यो ब्यास रुम्सी गाउँ, रुम्सीको जङ्गल पर्छ, ठाउँ पर्छ यो भेग। अनि यहाँ चाहिँ तपाईँको यो गाडी जानु नमिलेको कारणले गर्दाखेरि यहाँ चाहिँ खासै देखाएको छैन। र योभन्दा तल पनि एउटा बगर छ, त्यो बगरमा पनि निकालेर त्यहाँ पनि सकिँदै गयो। अब यो म अहिले एकछिनमा तपाईँहरूलाई त्यो पुलको यो जुन ऊ छ, जग छ, त्यो जग चाहिँ म देखाउने छु। र त्यो भिडियो चाहिँ तपाईँहरूले निरन्तर रूपमा हेरेर साथ दिनुहोला। र एकछिन पर्खिनु, म त्यो भिडियो देखाउन गइरहेको छु। यो पारीको जुन जग छ त्यो जग कस्तो अवस्थामा छ। ल अब यो जगको कन्डिसन हेर्नु, जग चाहिँ कहाँ रहेछ त, ल हेर्नु त यो पुलको। अब त्यस्तै हुँदै गयो भने त यो पुल त धेरै समय त रहँदैन होला। त्यसले गर्दाखेरि यसलाई चाहिँ सबैले सल्लाह सुझाव दिनु र सही जुन निकायमा यो पुर्याइदिनको लागि सबैलाई अनुरोध गर्दछु। यो पुलको जुन दृश्य देख्नुभयो, यो बिचको र यो उता सेकेन्डको यो दुईवटा पिलर चाहिँ एकदम राम्रो ठाउँमा बनाइरहेको छ, बलियो छ, जग धेरै उयो बनाएको छ। तर यो माथिको यो बिचको देखिरहेको छ, यसमा चाहिँ यो माथि चाहिँ जुन रड हालेदेखि माथि छ त्यो चाहिँ अलिक पातलो हाने कि जस्तो लागिरहेको छ। किन भन्दाखेरि त्यो रड निक्लिसकेको छ। अनि त्यस्तै गरेर निक्लियो भने त फेरि यो फेरि अरू पनि यो भत्किँदै जान्छ। भत्किएर गएपछि त यो खासै पछि फ्युचरको लागि त राम्रो होला जस्तो देखिन्न। अब यहाँ हेर्नु, अब यो ढुङ्गा निकाली निकाली अब यो कस्तो बनाइसकेको थियो ठाउँ हेर्नु।